छु। ओए, के हो यार? ओए, यत्तिकै। तर हान्छु भने, तर हान्छु भने मैले। कस्तो घाम परिसक्यो यार, छ्या। कस्तो मजाको निद्रा लाग्थ्यो यार। यस्तो फुलबारीमा सुत्न पाउनु भनेको भाग्य कुरो हो नि त। आम्बो बाबा, कस्तो यार, कसैले त देखेन नि, बर्बाद हुन्छ यार। कस्तो यार। आम्बो, कति धेरै लिएर त नि यार। कति धेरै छ नि। हेलो आमामामा, कस्तो राम्रो राम्रो मान्छे यार। तिनी त कस्तो क्युट छिन् यार। आमामा, कस्तो राम्रो मान्छेले हेर्दो रहेछ नि यार। छ्या, कस्तो लाजै लाग्यो यार मलाई त यार। कस्तो यार, छ्या। ए, यो मैले टोपी नि टोपी लगभग के भन्छ, लगभग आधी घन्टा लाएर यो कपाल बाटे जस्तो गरेर यस्तो बाटेको त धेरै झाप्ल्याङ झाप्ल्याङ भएर के कति एउटा लुक्स गर नि भनेर यस्तो बाटेको होइन, कपाल बाटे जस्तो गरेर बाटेको बब्बाल भइदिएर आम्बो यार। नयाँ लुक्स गाइज, आम्बो कस्तो लाग्यो? बब्बाल बाटिदिन्छु नि त फेरि मैले होइन। आम्मामामा, कुरै नगर्नुहोस् गाइज यार। Hello everyone, welcome back to my channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु भन्नाले अब बाहिर एकदमै ठिकठाक छु, देख्दा एकदम फिट अनि फाइन छु, यस्तो अनि हँसिलो मुहार आम्बो छ, तर भित्र यति धेरै पीडा छ भने गाइज त्यो कुरै नगर्नुहोस् यार। कसरी व्यक्त गरौँ यार गाइज यार, साँच्चै नै गाइज होइन। कसैको लागि तपाईँले यति मरी हत्या गर्नुहुन्छ भने होइन, कसैको लागि होइन, तपाईँले उसको लागि ए म जे पनि गरिदिन्छु यार, उसको लागि म जे पनि तयार गरेर मरी हत्या गर्नुहुन्छ नि होइन, लास्टमा उसैले धोका दिएर जाँदो रहेछ गाइज यार। त्यही भएर कसैको लागि मरी हत्या गर्ने, ए उसको लागि पागल हुने, ह्या हुन्, त्यस्तो गर्ने काम नगर्नुहोस् गाइज, लास्टै पीडा हुन्छ, लास्टमा उल्टै लात हानिदिन्छ नि यार गाइज यार। त्यो चाहिँ मैले सपना देखेको है, सपना देखेको खासमा चाहिँ सपनामा आम्बो एउटा केटी यस्तो यस्तो खतरा यस्तो डिट्टु लभ परेको थियो हाम्रो चाहिँ होइन, सपनामा है, सपनामा भर्खर उठेँ नि त म सपना देखेर यति धेरै आम्बो उसको लागि त म त धरी जे पनि गर्न तयार भनेर यति धेरै माया गर्थेँ, यति धेरै माया होइन, यति धेरै आम्बो उसको लागि म पागल भइसकेको थिएँ होइन। त्यसपछि त आम्बो यार भिरको त्यो पुरै भिरको त्यो के भन्छ त पहाडको टुप्पा लडेर त लात पछाडि लात हानेर खसालिदियो यार। त्यसो भर्खर जागेको म झस्लङ्गै भएर यार गाइज यार। त्यही भएर कसैको लागि त्यो मरिहत्ते गर्ने काम चाहिँ त्यो पागल हुने उसको लागि होइन, ओ दुनियाँ नाना थरीका त्यति के के गर्ने त्यो काम चाहिँ गर्न बन्द गर्नुहोस् गाइज। लास्टमा लात हानेर त्यो भिरबाट खसालिदिँदो रहेछ नि गाइज होइन। बेला बेला यस्तै यस्तै दर्शनहरू आउँछ मेरो सपना दर्शनहरूमा, यस्ता यस्तै देखिन्छन् गाइज। केही न केही मलाई ज्ञान दिन्छ जे होस् होइन। म केही कुराहरू सब म सुत्छु, केही न केही कुराहरू म सिक्छु गाइज। त्यही हो, तपाईँले पनि सिक्ने गर्नुहोस्। अनि त्यसपछि म अघि नै माथि घर आएको अनि मजाले घाम तापेर सुत्दिएको, दह्रो तरिकाले सपना देखेको छु त म त साँच्चीको भिरबाट खसेँ भनेर झसलङ्ग परेर उठे हो गाइज यार। तर खुट्टो किन यस्तरी दुख्यो भन्ने हो। अनि म चाहिँ माथि घर आएँ, एकछिन मजाले सुतेँ होइन। अनि त्यसपछि जोनहरू पनि कोही छैनन् आज। के भन्छ, चर्च गएको नि त साथीहरू। अनि त्यसपछि ओइ मासाले। ओइ, के हो? के हो यार? हेट। ओहो! ओ! ओइ, के हो? केही छैन यार। टिनमा हो, टिनमा हो। के हो यार? ओएमा। ओइ, केही छैन यार। ओए, के डङ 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 गरेको? ओए, ओए, के हो यार? ओए, यत्तिकै। ओए, यत्तिकै डङ डङ। ओए, ओए, यत्तिकै, ओए, यत्तिकै डङ डङ, ओए। दिउँसै के हो यस्तो? दिउसै के हो र यस्तो यार, छ्या। छु, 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 छु। छु। छु, छु। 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 छु, छु, छु। छु, छु। ओए, केही छैन यहाँ त यार। ओए। ओए। केही छैन यार, गाइज यार। छु, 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 छु। ओए। छु, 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 छु। छु, छु। छु। छु, छु। छु, छु। छु। छु, छु। कोही छैन त यार। यस्तै बस्छु यहाँ, के के गर्दो रहेछ, के के गर्दो रहेछ। डराउन्न म त, दिउँसोमा त म डराउन्न। छोडो यार, छोडो, छोडो।
छोडो, आगो देखेर छोडो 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 छोडो। के हो त्यो? त्यहाँ के खस्रो खस्रो गरे यार। टिनमा के गयो फेरि? के खस्यो नि यहाँ त। साले केही होइन त यार। My God. ढुक्क यार, हात कामे यार। म यहाँ धेरै बेर बस्दिनँ म। केही छैन यार, कति यार। के हो त यस्तो यार? छ्या। मासाले झुलुक्क निस्किएको। अझ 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 अझ
कहाँबाट देखेको यार?
तैँले हो ड्याङ ड्याङ पारेको?
होइन, कहाँ हो?
अलि यस्तो लगाइदिन्छ अझ, होइन भन्छ अझ।
होइन त के कहाँ?
कहाँ जसो जसो निस्कियो त्यो बाटोमा
कहाँ चुप्पा बसियो।
देखेदैनस् मलाई।
अब लुकेर जात तल डराउँदिन भनेको माछाले के
अघि त फेरि यहाँ दौडिँदा आउँदा थिएन चाहिँ, कहाँ लुकी थिइस्?
म त कहाँ लुक्छु लुक्छु के भने यार।
होइन फेरि म दौडेर आउँदा फेरि तलतिर फेरि डङ डङ केले पारेको थियो त्यो फेरि?
म त्यता त केले पार्नु
यता यता डङ डङ, फेरि यता ड्याङ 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 ड्याङ, कति चिच्चो ड्याङ ड्याङ पारेको थियो यार।
हो, पारो भूत डराउनु दियो क्या अब।
यसैले मासाले अझ होइन भन्छ अझ।
होइन के
एकछिन त म त आम्बो यार, एकैछिन त्यहाँ ड्याङ ड्याङ पार्छ, फेरि ड्याङ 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 हो कि दौडेर फेरि तल गएर हेर्छु, फेरि केही छैन यार। मा कस्तो साइको रहेछ यार मान्छे यार। एकछिन त एकछिनै निस्क्यो यार।
पारा मेरो मौसम छ, मेरो पारा यस्तै छ।
खरबुङ गएको भने होइन र त? खरबुङ गएको भन्थ्यो छैन र?
तर ढाँटेको
यस्ता मान्छे म त झन् केटाहरू कोही छैनन् भनेर यसो माथितिर आएर यसो घाम ताप्न पऱ्यो भनेर आएको त कस्तो एकछिन त आम्बो यार। केटाहरू हुन् भने अब यसलाई मैले बिहान फोन गरेको थिएँ यता माथि आइज भनेर, खरबुङ जानु लाग्यो भन्दै थियो, त्यसो आउने भएन।
सधैँ कस्तो प्र्याङ्क गर्छस् मलाई क्या, माछाले आएपछि मलाई कस्तो बनाउँछ नि गाइस, पसिनै छान्ने।
तर मलाई त्यति डर त लागेको थिएन, दिउँसो थियो नि त, फेरि दिउँसो थियो नि त, त्यति डर त लागेको थिएन मलाई दिउँसोमा त।
छु भन्छ, छु भन्छ, छु यार।
हजुर, छु भन्छ रे हजुर, कसम भए त्यस्तो डर त लागेको थिएन मलाई यार।
लागेको थिएन।
होइन, त्यति डर त म यतै माथि यस्तो खुलियाममा बस्थेँ नि त।
खर्र यस्तो गर्थ्यो गाइस।
अनि गर्छ हजुर, त्यस्तो गर्छ हजुर। होइन के जोन फेरि आज चर्चमा गएको, अनि त्यसपछि यो खरबुङ जान्छु भन्थ्यो, त्यसपछि त केटाहरू पनि होइन, एकछिन त सोचेँ राम्रोसँग, त्यसपछि त यता ड्याङ ड्याङ पार्छ यार, एकैचोटि एक ड्याङ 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 पुरै 10-12 जनाले ड्याङ ड्याङ पारे जस्तो के।
अन्त खतरा होइन।
त्यो साइको रहेछ यार यो मान्छे त एकछिन त यार।
दिमाग लाउँछ के सधैँ मलाई प्र्याङ्क गर्ने, अनि मलाई रिस उठ्दैन।
छ्या। तर त्यति साह्रो डराउनु चाहिँ डराएको थिइनँ है म, डराएको थिइनँ भयो, साँच्चै भयो।
डराएको थिएन, थाहा मलाई, थाहा मलाई डराएर कहाँ कसले
मुटु डुकडुक त भएको थियो, लास्टै डुकडुक भएको थियो, यस्तो रिस उठेको थियो नि म त। त्यो भूतलाई त कसरी गाँच्छु भने थाहा मलाई, यसरी हान्छु भने, यसरी हान्छु भने मैले। उठाएको कस्तो रहेछ यो मान्छे त यार,
किन उठाउने सल्लाह हान्छ है बल्ल
उठाएको।
यत्रो नै उठाउने
आया कस्तो साइको रहेछ यार यो मान्छे त यार।
मलाई लात्तीले हान्ने
हेर्दै टकटक
टक्क काम लात्तीले हान्छु नि
बेसी धुल्ला कस्तो रहेछ यार मान्छे यार।
भयो।
कस्तो
ल जा घर जा,
जान्न
म गएँ यहीँसितै, म गएँ, बाई बाई।
ल ल जा जा जा। Bye bye. कस्तो लुटायो यार। अनि त्यसपछि भर्खरै घरमा आयो, अब नास्ता सास्ता बनाएर खानुपर्छ भनेको सन्दीपले दह्रो गर्नु गर्यो, प्र्याङ्क गर्यो, तर लात पनि खायो, मेरो बबाल खालको लात खायो नि त होइन। फेरि आम्मामा म कहाँ यत्तिकै छोड्छु त नि त्यसलाई। अनि पद्रेर पनि दरदरियाले पोद्रिया हो, तर पनि केही छैन। अनि त्यसपछि के हो त नि, यस्तो म साँझ साँझमा लाइभ आउँछु नि टिकटकमा, थाहा छ कि थाहा छैन तपाईँलाई? म साँझमा 7 बजीदेखि 10 बजीसम्म म मजाले लाइभ आउँछु, अबदेखि चाहिँ कन्टिन्यू भनेर हो। अनि त्यसपछि सुरज नेपाली 600 हान्नुलाई टिकटकमा आइहाल्छ। के हो त नि यस्तो यार, कस्ता खतरा खतरा मान्छेले एड गरेर गेम खेल्न खोज्छन्, कोही भ्युवर्स हुँदैनन् गाइज यार, कोही गिफ्टहरू पनि हुँदैन, यस्तो बिल्ला हुन्छ नि। आम्मामा सपोर्ट गर्नु पर्दैन नि, आउनु पर्दैन लाइभतिर, के हो यस्तो यार? तपाईँको सुरजले जिताउनु पर्दैन अनि जहिले हार्छु यार गाइज यार। साँझ साँझमा आउनु गर्नुहोस् ल गाइजहरू टक्क लगाएर। अनि त्यही कुराकानी एउटा बब्बाल खालको गीत गाइदिन्छु ल। कस्तो यो यसरी बजाउँदा चाहिँ कस्तो सुनिन्छ कि मेरो फोनले राम्रोसँग क्याप्चर गर्दैन नि त, मेरो थोत्रो भइसक्यो फोन होइन, त्यही भएर म हल्का बजाएर हल्का गाउँछु ल गाइज। आज चाहिँ एउटा जहिले पनि छुट्ने बेला एउटा मिठो गीत गाइदिन्छु नि त होइन। अब मिठो त त्यस्तै अब अलिअलि। मुगला नहेर जाँदैछु सानो रेलै चढेर, मुगला नहेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर।
फेरि सानो तिमीलाई भनेर मुटुलाई नहेर जाँदैछु, सानो रेललाई चढेर यो मन जल्छ हेर न, सानो तिमीलाई सम्झेर। कस्तो चाहिँ आयो कि होइन, मेरो नाक टालियो नि त रुगा लागेर, त्यही भएर ए के त हाँसको जस्तो आइरहेको होला नि मेरो भोइस होइन। नउल्लाउनुहोस् गाइज, जब रुगा लाग्छ तपाईँलाई पनि थाहा हुन्छ कस्तो भोइस निस्किन्छ भन्ने। त्यही कुराकानी, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छिटोभन्दा छिटो 100K पुऱ्याइदिनु होला। म सन्दीपसँग च्यालेन्ज गरिरहेको हुन्थेँ यो 2026मा चाहिँ जसरी भयो भने 100K पुऱ्याउने भनेर च्यालेन्ज गरिरहेको, नत्र 10,000 ख्यार ल्याप त जान्छ गाइस। त्यही भएर सबैजनाले सपोर्ट गरिदिनु होला छिटोभन्दा छिटो। पहिला 50K गर्दा 60K अनि 70, 80 अनि 90 अनि 100 गर्नुपर्छ नि त गाइज होइन। त्यही भएर सबैजना सब मिलेर सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, टिकटकमा पनि माया देखाइदिनु होला सबैजनाले। अनि त्यही कुराकानी भन्दै यदि नयाँमा यदि भ्युवर्स मात्रै हुन्छ मेरो च्यानल सब्सक्राइब गरेर सब्सक्राइबर फ्यामिली बन्न सक्नुहुन्छ भन्दै। So guys, thank you for watching this video, please don't forget like, subscribe and touch the bell icon भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, by, Jay Nepal, bye bye guys, see you, see you. चुप्पा।